मेरो पद भन्ने हामी चाहिँ म भन्छु, तपाईँले आफ्नो आफ्नो पद भन्नुहोस् है। मेरो पदको कामकाज वन ऐन 2049, वन नियमावली 2051, समूहको विधान तथा सामुदायिक वनको वन कार्ययोजनाको अधीनमा रही कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारी साथ आफ्नो कर्तव्य पालना गर्दछु। धन्यवाद।
धन्यवाद गर्न चाहन्छु। हजुरहरू बस्नु अब 10 मिनटभन्दा हामी बढी।
गर्ने लक्ष्यको साथ यो कार्य समिति अगाडि बढ्दछ। त्यसै गरी वार्षिक रूपमा हुने वन सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू यथावत रूपले सञ्चालन गरिनेछ। 256 उपभोक्ता सदस्यहरूलाई जात, धर्म, लिङ्गको आधारमा कुनै पनि भेदभाव नगरिकन वन पैदावार बिक्री वितरणमा प्राथमिकताको आधारमा वन पैदावार उपलब्ध गराउने पनि प्रतिबद्धता जाहेर गर्दछु। र अन्तिममा दोस्रो कार्यकालको लागि यहाँले जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यसको लागि धन्यवाद दिँदै प्रस्तावित कार्यक्रमहरू बल बुझाले भ्याएसम्म सम्पन्न गरेर छाड्ने वचनबद्धता।
यस आजको यो छनौट समिति, कार्य समिति छनौट कार्यक्रम तथा साधारण सभाको यो अन्तिम क्षणमा यस कार्यक्रमका निर्वाचन मण्डलका संयोजकज्यू, सदस्यज्यूहरू, माइनोरिटी कमिटीका सदस्यज्यू, यस वन उपभोक्ता समितिका पूर्व अध्यक्षज्यूहरू, नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सचिव, सदस्यज्यूहरू र उपस्थित यस वन उपभोक्ता समितिका सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यस 7 नम्बर वडामा यहाँहरूले नै निर्वाचित गरेर स्थानीय निकायको मलाई जिम्मेवारी दिनुभएको छ। जिम्मेवारी पश्चात म अहिले हेटौँडा उपमहानगरपालिकाको 19 वडाको सम्पूर्ण वन क्षेत्रको संयोजक रहेको नाताले पनि म यहाँलाई यो समितिको आजको यो साधारण सभामा उपस्थित हुने बेला आफूलाई गौरवान्वित महसुस गरेको छु र यो समितिलाई आवश्यक पर्ने सल्लाह, सुझाव, सहयोग म वडा प्रतिनिधि सँगसँगै यो नगरपालिकाको यो वन क्षेत्र, वन वातावरण हेर्ने संयोजक, हाम्रो जम्मा 6वटा चाहिँ विभाग हुन्छ नगरपालिकामा। त्यो 6वटा विभागमध्ये एउटा विभाग मैले आफूले सम्हालेको छु र त्यो सम्हालेको क्षेत्रमध्ये यो 19वटै वडाको वन समितिहरू मैले हेर्छु र यो जति पनि वन विकास सम्बन्धित जति पनि बजेटहरू आउँछ, जति पनि कार्यक्रमहरू आउँछ, सबभन्दा पहिला नगरपालिकामा त्यसको विनियोजन, त्यसको कार्यान्वयन गर्ने पक्षमा सबभन्दा पहिला मेरै समितिमा त्यो आउँछ र त्यो समितिले टुङ्गो लाउँछ। त्यस कारणले पनि म यो वन समितिलाई आफ्ना कार्यक्रमहरू चाहिँ राख्न र यो वन समितिले लिएर आएको कार्यक्रमहरूलाई सहयोग गर्ने म यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निकट छिटै नै यो वन समितिहरूको हामीले।